नमस्कार। धेरैजसो बुद्धिमान व्यक्तित्वहरूले आफ्ना यस्ता 9 किसिमका कुराहरू कसैलाई पनि बताउने गर्दैनन्। हो, यस्ता 9 किसिमका कुराहरू चाहिँ अरूलाई बताउँदा आफ्नो परिवारमा या त आफूमा ठुलो नोक्सान रहन सक्दछ या त बीचमा गएर अपमानको सामना गर्नुपर्ने अवस्था सिर्जना रहनेछ। यदि यस्ता कुराहरू तपाईले बताउन थाल्नुभयो भने जीवनमा विशेष रूपमा दुःख पाइने अवस्था सिर्जना हुनेछ। कतिपयलाई यस्ता कुराहरू सामान्य लाग्न सक्छन्, तर यिनै सामान्य कुराहरूले कतिपय दुःख पाइरहनु पर्ने, पछि गएर यसले समस्यामा पार्ने अवस्थाहरू सिर्जना भएको हुन्छ। त्यसकारणले धेरैजसो बुद्धिमान व्यक्तित्वहरूले यस्ता कुराहरू कसैलाई पनि बताएका हुँदैनन् र तपाईले पनि यस्तो कुराहरू बताउने गर्नुभएको थियो भने अब भए तापनि नबताउनु अत्यन्त उपयुक्त हुने गर्दछ। अब शास्त्रले के बताएको छ, कस्ता किसिमका 9 कुराहरू भन्नु हुँदैन भनेर बताइएको छ, त्यसै अनुसार विशेष रूपमा मैले तपाईहरूलाई जानकारी दिन गइरहेको छु। अब ती कुन कुन चिजहरू रहेका छन् त त्योभन्दा अगाडि तपाई हाम्रो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी चिना विश्लेषण लिएर आउनेछौँ। प्रत्येक दिन हाम्रो चिना विश्लेषण कार्यक्रम पनि भिडियोको अन्त्यमा हुने गर्दछ। त्यसै अनुसार तपाईको कमेन्ट गरेका मध्येबाट एकजनाको चिना विश्लेषण हामीले गराउँदै आइरहेका छौँ र जो जसको पालो आएको छैन, पालो नआएन पनि तपाईँले निरन्तर कमेन्ट गर्दै जानुहोला। अवश्य अब एक दिन न एक दिन तपाईँको पालो आउने नै छ। तपाईँ हामीसँग प्रत्यक्ष रूपमा अथवा गुरुसँग फोनमा कुराकानी गरेर गुरुसँग प्रश्नोत्तर गरेर नै चिना हेराउन मन छ अथवा चिना हेराउने अपेक्षा राख्नु भएको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु। भिडियो ओपन गर्ने बित्तिकै तपाईँले व्हाट्सएप नम्बर पाउन सक्नुहुनेछ, जहाँ तपाईँले वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्ने मन्त्रको साथमा तपाईँले हाम्रो व्हाट्सएप नम्बर पनि देख्न सक्नुहुनेछ। त्यसमा म्यासेज गर्न सक्नुहुनेछ र हामीलाई व्हाट्सएपमा म्यासेज गरेर हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने तपाईँले केही गुरु फी प्रदान गर्नुपर्नेछ र आफ्नो अथवा आफ्नो बाबु नानीको अथवा परिवारको चिना बनाउन मन लागेको छ अथवा चिना लेख्न मन लागेको छ, टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, चिना बनाउन मन लागिरहेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाइदिने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। कस्ता 9 चिजहरू अरूलाई बताउनु हुँदैन, कस्ता चिजहरू गोप्य राख्नु उपयुक्त हुन्छ र शास्त्रले कस्ता चिजलाई चाहिँ अरूलाई नबताउनु भनेको छ भन्ने विषयमा तपाईहरूमाझ विशेष सामग्री प्रस्तुत गर्न गइरहेको छु। शास्त्रमा लेखिएको छ, आयुर्वित्तं गृहच्छिदरं मन्त्रमैथुनभेषजं, आयुर्वित्तं गृहच्छिदरं मन्त्रमैथुनभेषजं, मन्त्रमैथुनभेषजं तपोदानपमानौ च नवगोप्यानि यत्नतः भनेर बताइएको छ। फेरि सुन्नुहोस्, आयुर्वित्तं गृहच्छिदरं मन्त्रमैथुनभेषजं तपोदानपमानौ च नवगोप्यानि यत्नतः भनेर बताइएको छ। अर्थात् आफ्नो आयुको बारेमा कसैलाई पनि बताउनु हुँदैन। यो भन्नाको मतलब हो तपाई कति वर्षको हुनुभयो, तपाई कति समयको हुनुभयो, यो चाहिँ कसैले कसैलाई पनि नबताउँदा अत्यन्त उपयुक्त हुनेछ। आवश्यक पर्ने स्थानमा डकुमेन्टले आफैले बोल्ने गर्छ, तर पनि कसैले सोधेको खण्डमा आफ्नो आयु पूर्ण रूपमा बताउनु हुँदैन भनेर बताएको छ। यदि यस्तो रूपमा तपाईले आयु बताउन थाल्नुभयो भने तपाईप्रति हेर्ने नजर र दृष्टिकोण फरक हुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि तपाई कति वर्ष हुनुभयो यो आयु नबताउनु उपयुक्त हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कतिपय व्यक्तित्वहरूले त आफ्नो आयु बताउन नचाहेको अवस्था नै छ अहिलेको समाजमा। आफ्नो आयु अब महिलाहरूले त आफ्नो आयु बताउनु हुँदैन अथवा महिलाहरूको त उमेर नसोध्नु पनि भनेर बताइन्छ, यो एकदम राम्रो कुरा हो। र पुरुषहरूले पनि आफ्नो आयु सकेसम्म धेरै नबताउनु, आवश्यक पर्ने ठाउँमा भन्दा बाहेक अन्य कुराहरूमा स्थानमा आयु आफ्नो सार्वजनिक नगर्नु अत्यन्त उपयुक्त मानिन्छ, शास्त्रले त्यो बताउँछ। र अर्को रहेको छ धन। धनले मानिसमा अहंकार पैदा गरिरहेको हुन्छ र कतिपय व्यक्तित्वहरूले आफ्नो धनको अथवा व्याख्या गर्ने अथवा चाहिँ यति छ उति छ भनेर पनि कतिपय व्यक्तित्वहरूले देखाउने, कतिपय व्यक्तिहरूले मैले अथाह कमाउँछु भनेर बताउने, यस्तो अवस्थाले व्यक्तिमा समस्या पर्न सक्दछ। भोलि तिनका शत्रुहरूमा वृद्धि भएर जान सक्दछ अथवा यही धनको कारणले सोही व्यक्तिमा अप्ठ्यारो परिस्थिति सामना गर्नुपर्ने हुन्छ अथवा अनावश्यक आवश्यक विहीन व्यक्तित्वहरूले हात फैलाउने वातावरण बढी सिर्जना हुन्छ। आवश्यक भएको व्यक्तित्वहरूले माग्दैन, तर अनावश्यक व्यक्तित्वहरूले हात फैलाउनु खोज्छ, जसले गर्दाखेरि तपाईँ एकदम समस्यामा पर्ने अवस्था हुन्छ। त्यसकारणले आफ्नो धन कति कमाउनुहुन्छ अथवा धनको बारेमा अरूलाई व्याख्या नगर्नु अत्यन्त उपयुक्त हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ गृह छिद्रम भन्छ। आफ्नो घरको कमी कमजोरी अरूलाई बताउनु हुँदैन। धेरैजसो व्यक्तित्वहरूले अहिले को समयमा पुराना व्यक्तित्वहरूले अथवा अहिलेको हालको व्यक्तित्वहरूले कतिपयले बुझ्नुहुन्छ, तर कतिपय पुराना व्यक्तित्वहरूले यो चाहिँ आफ्नो घरको कुराहरू, कमी कमजोरीहरू सबै भित्रबाटै खोलेर बताइदिने र अर्को व्यक्तिले सुन्न चाहने र सबै कुराहरू खोतल्न खोज्ने उनले बताइदिने। यसले गर्दाखेरि तपाईको घरमा हेर्ने नजर र तपाईको घरमा तपाईको त्यो समाजले गर्ने व्यवहार एकदम फरक पर्न जान्छ, एकदम तुच्छ प्रवृत्तिको हुन थाल्दछ। त्यसकारणले यदि आफ्नो घरमा कुनै कमजोरी छ भने त्यो चिजलाई लुकाएर बाहिर हाँसेर हिँड्नु त हरेक व्यक्तिले हरेक ठाउँ ठाउँमा बताइएको कुरा नै हो, यो शास्त्रले पनि बताएको छ। त्यसकारणले आफ्नो घरको र आफ्नो कमी कमजोरी कदम कदाचित नभन्नु र त्यसलाई सुधार गर्ने प्रयास आफैबाट गर्नु अत्यन्त उपयुक्त हुन्छ। यदि कमजोरी छ भने त्यसलाई सुधार गर्ने प्रयास गर्नु, यो अरूलाई बताउन थाल्नुभयो भने समस्या पर्छ भनेर शास्त्रमा बताइएको छ। अर्को कुरा रहेको छ मन्त्र भनेर बताइएको छ। मन्त्र भनेको कस्तो मन्त्र? तपाईको दीक्षा मन्त्र, कुनै मन्त्रहरू लिनुभएको छ, कुनै मन्त्रहरू सिद्ध गर्नुभएको छ भने त्यस्ता मन्त्रहरू तपाईले अरूलाई नबताउनु राम्रो रहन्छ भनेर बताइएको छ। मन्त्र समग्रमा विशेषतया चाहिँ कसैलाई दिँदाखेरि मन्त्र उच्चारण गरेर दिँदाखेरि त्यसबाट चाहिँ हामीले गुरु मानेर गुरु स्वीकार गरेर मन्त्र लिनु पर्दछ। र हामीले पनि कतिपय मन्त्रहरू यस्तै युट्युबहरूमा दिइरहेका छौँ, त्यो हामीले सिद्ध नगरेको र तपाईहरूले गर्न मिल्ने मन्त्र प्रयोग विधिहरू हुन्। र त्यसलाई त्यो मन्त्रहरू प्रयोग विधि गर्दाखेरि चाहिँ जसबाट तपाईँले सुन्नुभएको छ, जस्तो हामीबाट सुन्नुभयो भने हामीलाई नै गुरु समान मानेर तपाईँले त्यो मन्त्रको प्रयोग गर्नु उपयुक्त हुन्छ, किनकि त्यसबाट मन्त्रको लाभ मिल्छ। र विशेष रूपमा आफूले सुनेका गुरुहरूबाट लिएका मन्त्रहरू अरूलाई बताउनु हुँदैन भनेर बताइन्छ। त्यसैगरी अर्को कुरा रहेको छ मैथुन। कतिपय व्यक्तित्वहरूले आफ्नो साथीसँग मैथुनको कुरा सेयर गरेको पाइन्छ। यदि तपाईको बारेमा मैथुनप्रति तपाईले बोलेका कुराहरू अथवा तपाईले कसैको व्यक्तिमा किटान गरेका व्यक्तित्वहरूलाई अथवा चिनेका व्यक्तित्वहरूलाई यस्तो कुरा गर्नुभयो अथवा मैथुनको कुरा गर्नुभयो भने कोही कोही व्यक्तिबाट अथवा चाहिँ कोही कोही व्यक्तिको नजरमा जसको निमित्त जसको तपाईको कुरा बताइरहनु भएको छ त्यो सधैँको लागि गिरावटको रूपमा हुन्छ। यदि तपाईले त्यो व्यक्तिलाई सम्मान गर्नुहुन्थ्यो भने भोलिका दिनहरूबाट त्यो व्यक्ति तपाईको मनबाट सम्मान हुन छोड्दछ। त्यस कारणले गर्दाखेरि कतिपय व्यक्तित्वहरूले आफ्नो श्रीमान अथवा आफ्नो चाहिँ श्रीमतीको कुराहरू आफ्ना साथीसँग अथवा चाहिँ आफ्नो साथी सङ्गिनीसँग बताउने गरेको अथवा बताइएको चाहिँ कतिपय हामीले सुन्छौँ। त्यस कारणले गर्दाखेरि सकेसम्म आफ्नो परिवारजनको, आफ्नो अथवा श्रीमतीको कसैको पनि यो कार्य कसैलाई पनि नबताउनु राम्रो रहनेछ। यदि तपाईले बताउने गर्नुभएको थियो आफ्नो साथी भनेर अथवा आफ्नो मित्र भनेर बताउने गर्नुभएको छ भने कृपया यो कार्यलाई रोक्नुहोस्, नत्र भने यदि तपाईको श्रीमतीलाई तपाईको आफन्तले हेर्ने दृष्टिकोण फरक पर्न सक्छ, या त तपाईको श्रीमानलाई तपाईको विशेष आफन्तले तुच्छ नजरले हेर्न पुग्दछ। त्यसकारणले यो कुरालाई चाहिँ विशेष रूपमा ख्याल गर्नुपर्नेछ। र अर्को नम्बरमा रहेको छ औषधि। कतिपय व्यक्तित्वहरूले आफ्नो रोग लुकाउनु हुँदैन भनेर बताइएको पाइन्छ। रोग त्यस्तो व्यक्तिसँग नलुकाउनु जसले त्यो रोगको समाधान गर्न सक्छ, अथवा डाक्टर सामु गएर तपाईँले रोग लुकाउन थाल्नुभयो भने त्यो तपाईँलाई हानि हुन्छ। तर अन्य व्यक्तित्वलाई तपाईँले यो औषधि खान्छु अथवा चाहिँ यो चाहिँ मलाई यो रोग लागेको छ, मलाई यस्तो छ, मलाई यस्तो समस्या भयो भनेर बताउन थाल्नुभयो भने तपाईलाई त्यो व्यक्तिले कमजोर सोच्न थाल्दछ र तपाई उसको नजिकमा कमजोर व्यक्ति अथवा यो व्यक्तिलाई यस्तो छ भनेर तपाईलाई अथवा तपाईको कुरा गाउँभरि फैलिन थाल्दछ। त्यसकारणले यदि आफूले कुनै औषधि सेवन गर्नुहुन्छ अथवा आफू कुनै बिरामी हुनुहुन्छ भने जसलाई बताउनु पर्ने हो त्यो व्यक्तिलाई बाहेक अन्य व्यक्तित्वलाई आफ्नो यो औषधि सेवन गर्छु, यस्तो गर्छु भन्ने बारेमा जानकारी दिन हुँदैन। यदि त्यस्तो भएमा तपाईको प्रति अथवा तपाईप्रति बाहिरी व्यक्तित्वले कमजोरको दृष्टिले हेर्दछ अथवा तपाईको फाइदा उठाउने कोसिस गर्दछ। त्यसकारणले यो कुरालाई चाहिँ ख्याल गर्नुपर्दछ। र अर्को विशेष महत्त्वपूर्ण कुरा अब अहिलेको समयमा एउटा तपस्याको बारेमा, आफूले तप गरेको बारेमा पनि कसैलाई नभन्नु भनेर भन्छ। यस विषयमा त सबैभन्दा महत्त्वपूर्ण कुरा अहिलेको समयमा खासै कसैले त्यस्तो तपस्या गर्ने अवस्था अलिक कमै छ। साधु सन्तहरूबाट बाहेक अन्य व्यक्तित्वहरूबाट यो तपस्याको कुराहरू कमै आउने गर्दछ। तर जसले तपस्या गर्नुहुन्छ, जसले ध्यान गर्नुहुन्छ, ध्यान केन्द्रित गर्न खोज्नुहुन्छ, त्यसले गर्दा त्यस्ता व्यक्तित्वहरूले आफ्नो तपस्याको बारेमा बताउनु भयो भने त्यसले तपाईलाई लाभ फल मिल्न सक्दैन। तपस्या भनेको एउटा आफ्नो ध्यानलाई केन्द्रित गर्ने कुरा हो, तपाईको दिमागलाई एकाग्र। अहिलेको समयमा हाम्रो कुनै पनि कुरामा, जस्तै तपाईले कुनै खाना लाउनुभयो, केही खाँदै हुनुहुन्छ, तपाईको दिमाग अन्यत्र गइरहेको हुन्छ, अन्यत्र अन्य कुराहरू सोचिरहेको हुन्छ। तपाई एउटा काम गर्दै हुनुहुन्छ, अन्य कुरा अन्य कार्यहरू दिमागले सोचिरहेको हुन्छ। यस्ता यस्ता कुराहरूलाई कन्ट्रोल गर्ने, एक ठाउँमा केन्द्रित गर्ने औषधि भनेकै तपस्या अथवा ध्यान हो, तपस्या हो, साधना हो। त्यसकारणले यस्तो गरेछु मैले भनेर भन्न थाल्नुभयो भने तपाईले त्यो गरेको फलै नमिले समान हुन्छ, किनकि तपाईलाई अथवा त्यसप्रति पुनः तपाईको दिमाग घुम्न थाल्दछ। त्यसकारणले तपस्या गरेको कुरा पनि यदि कसैलाई नभन्नु राम्रो रहन्छ। अर्को महत्त्वपूर्ण कुरा, सबै व्यक्तिले यो गरिरहेको पनि छन् र यसको सबैभन्दा महत्त्वपूर्ण दुरुपयोग पनि भइरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भन्न नहुने कुराहरू हो दान। मान्छे दान गरेर त्यो दानको झन् उल्टो फलिफाप लिन चाहेको अवस्था छ। कोही व्यक्तिले दान गर्छ र मैले दान गरेँ भनेर बताउँछ, दान गरेर राम्रा राम्रा भिडियो खिचेर त्यो भिडियो प्रस्तुत सामाजिक सञ्जालमा छर्लङ्ग देखाउने अहिले त यो सबैको ट्रेन्ड नै चलिरहेको छ। यो देखाउँदा अथवा तपाईले त्यो भिडियो कुनै एउटा आफू बिना नभइकन उसकै लागि काम हुन्छ अथवा उसको लागि हो अथवा त्यसले अरू प्रेरित हुन्छन् भने त्यस्तो अवस्थामा बनाएर अथवा आफूले गरेर अरूलाई गर्न प्रेरित गर्ने भिडियो तपाईले देखाउन सक्नुहुनेछ। आफूले पनि गर्नुभयो, अरूलाई गर्न पनि प्रेरित गर्नुभयो भने त्यो राम्रो हो। तर व्यक्तिले त यहाँ कस्तो हुन थाल्यो भने आफूले गर्ने बाहिर देखाउनको लागि गरिन थालियो। त्यसकारणले त्यस्तो दानले झन तपाईलाई अशुभ गर्ने गर्दछ, त्यस्तो दान राम्रो होइन। त्यसकारणले गर्दाखेरि यदि दान गर्ने हो भने त्यो दान नभन्नु। यदि त्यो दानले आफूले गरेको दानबाट पुनः अरू कोही प्रेरित भएर पुनः अरूले गर्न सक्छ भने त्यस्तो अवस्थामा तपाईले त्यसको त्यो बाटो अँगाल्न सक्नुहुनेछ। र अन्तिम नम्बरमा रहेको छ, कसैले तपाईलाई अपमान गर्यो। व्यक्तित्वहरू यस्ता हुन्छन् कि अहिलेको समयमा कसैले केही गर्यो भने गएर बताइहाल्ने, अरूलाई भनिहाल्ने। त्यस्तो गर्दा तपाईलाई जसले अथवा तपाईप्रति हेर्ने दृष्टिकोणमा अथवा तपाईलाई गर्ने व्यवहारमा अथवा तपाईसँग बोल्ने शैलीमा व्यक्तिले चाहिँ कमजोर किसिमको अवस्थाहरू सिर्जना गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि आफूलाई कसैले अपमान गर्यो भने त्यो अपमानको बारेमा पनि अरू कसैलाई नबताउनु, या त आफ्नो श्रीमतीलाई पनि सकेसम्म नबताउनु। यदि श्रीमतीलाई बताउनु भयो भने त्यो अपमान एउटा शत्रुतामा परिणत हुन सक्छ। यदि तपाईलाई अत्यन्त प्रेम गर्ने श्रीमती रहेछन् भने र त्यो अपमान बताउनु भयो भने उनी चिन्तामा पर्नेछन् र उनीसँग जुझ्न, जसले तपाईलाई अपमान गर्यो त्यो व्यक्तिसँग जुझ्न खोज्ने प्रयास हुनेछ, जसले गर्दाखेरि पछि तपाईलाई उल्टो हानि हुने गर्दछ। त्यसकारणले आफू अपमान भएको कुरा त आफ्नो श्रीमतीलाई, मातापिता कसैलाई पनि नबताउनु राम्रो रहनेछ। बताउनु पर्ने अवस्था कुनै हुन सक्छन्, त्यो भने आफ्नो ठाउँमा छ। त्यसै कारणले यस्ता 9 कुराहरू तपाईले ख्याल गर्नुभयो भने जीवनमा सदैव तपाई अगाडि बढ्न सक्नुहुनेछ अथवा विशेष लाभ प्राप्ति हुनेछ, अथवा तपाई समाजमा तपाईले केही गर्न सक्नु भएन भने पनि शिर ठाडो पारेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले बुद्धिमान व्यक्तित्वहरूले यस्ता 9 कुराहरू अरूलाई बताउँदैनन् भने आजबाट तपाईले पनि नबताउनु होला, जसको कारणले गर्दाखेरि तपाई पनि एक बुद्धिमान व्यक्तिको समूहमा समावेश हुन सक्नुहुनेछ। अब भने हामी विशेष चिना विश्लेषण कार्यमा अगाडि बढ्ने बेला भएको छ। हिजोको भिडियोमा धेरैजनाले विशेष आफ्नो धारणा पनि राख्नु भएको छ र आफ्नो जन्ममिति समय पनि कमेन्ट गर्नुभएको छ। पहिला म केही कमेन्टहरू पढ्छु तपाईहरुकोमा, त्यसपछि चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ र गुरुसँग हामीसँग प्रश्नोत्तर गरेर अथवा गुरुसँग बोलेर नि चेहरा हेराउन चाहनुहुन्छ भने मैले सुरुमा भिडियो ओपन गर्ने बित्तिकै व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा म्यासेज गरेर हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी तपाईँले प्रदान गर्नुपर्नेछ। अब गुरु फी गर्न गाह्रो हुन्छ भने मैले कमेन्टको प्रक्रिया त तपाईँलाई बारम्बार भनि नै रहेको छु, यसलाई नै पालना गर्न सक्नुहुनेछ है त।
एकजना हुनुहुन्छ सागरजी हुनुहुन्छ, कर्कट राशिको कस्तो रहला गुरु भनेर बताउनु भएको छ। कर्कट राशिले अहिलेको समयमा शनिदेवको आराधना गर्ने हो भने वर्ष राम्रो नै बित्नेछ। शनिदेव भगवानको आराधना गर्नुहोला, बिहिबारको दिन शुद्ध बस्नुहोला है। यो कार्य गर्नुभयो भने तपाईँको यो वर्ष राम्रो रहनेछ र आगामी दिन पनि तपाईँका चाहेको कुरा पुरा हुनेछन्। त्यसै गरी अर्को हुनुहुन्छ उमा अधिकारीजीले भन्नुभएको छ, जय श्री कृष्ण राधे राधे गुरुजी भन्नुभएको छ। राधे राधे हजुरलाई पनि। र अरू सबै व्यक्तित्वहरूले कमेन्ट गर्नुभएको छ। अर्चना केसी नमस्ते गुरुजी भन्नुभएको छ, नमस्ते हजुर। र अब हामी एकजनाको चिन्ह विश्लेषण गर्नेछौँ। त्योभन्दा अगाडि यहाँ एकजनाले लेख्नुभएको छ, नमस्कार गुरुजी, मेरो जन्म 2037 साल 7 महिना 4 गते सोमबार हो र राशि कुम्भ हो अनि स्वामी भगवान शनिदेव हुन्। तर 7-8 वर्षदेखि शनि साढे सातीले सताएर हैरान भइरहेको छु। त्यसबाट छुटकारा पाउन सुखी र जीवन अर्पण गर्नको लागि मैले के कस्ता कार्य वा के गर्दा सहज हुन्छ हजुरले जानकारी दिनुभए म आभारी हुने थिएँ भनेर प्रश्न राख्नुभएको छ। राशि कुम्भ राशि भए तापनि कुण्डलीमा शनिदेवको अवस्था के छ त्यो एकपटक हेर्नुपर्छ। हामी तपाईँको चिन्ह विश्लेषण गर्छौँ है त। तपाईँको चिन्ह विश्लेषणको लागि अगाडि बढेका थियौँ, तर यहाँ तपाईँको जन्म मिति र समय प्रश्न रूपमा खुलाउनु भएको छैन, समय छैन र समय नभएको कारणले शनिको अवस्था कुण्डलीमा हेर्न सकिएन। शनि तपाईँका शनिदेव स्वामी त हुन्, त्यस कारणले अब कुण्डलीमा कस्तो अवस्थामा छन्, अहिले चाहिँ तपाईँलाई साढे साती शनिको प्रभाव छँदै नै छ। त्यस कारणले तपाईँले यसो गर्नुहोला, भगवान शनिदेवको आराधना गर्नुहोला, तपाईँलाई विशेष लाभ मिल्नेछ। अब प्रश्न रूपमा हेराउन चाहनुहुन्छ भने समय प्रश्न रूपमा खुलाएर अगाडि बढ्नुहोला। आज पनि हामीले कुशल कार्कीजीको जन्मतिथि लिन्छौँ है त। कुशलजीले आफ्नो बारेमा बताइदिनुहोस् भन्नुभएको छ समग्रमा। त्यसै अनुसार 2060 साल मङ्सिरको महिना 27 गते बेलुका 11 बजेर 21 मिनट भनेर बताउनु भएको छ। त्यसै अनुसार टूबाट नाम आएको छ, कर्कट राशि रहेको छ, अन्त्यनाडी राक्षस गण रहेको छ है। अत्यन्त तेजस्वी व्यक्ति हुनुहुन्छ, अलिकति रिस कडा छ, त्यसलाई कम गर्नु अत्यन्त उपयुक्त हुनेछ। जीवनमा तपाईँले धेरै कुराहरूबाट सफलता प्राप्ति गर्ने योगहरू बनिरहेका छन्। जीवनमा बिजनेस गर्न मन लाग्छ, तर बिजनेसबाट भन्दा पनि जागिरको क्षेत्रमा तपाईँलाई विशेष लाभ देखा परिरहेको छ। अब समग्रमा भन्ने हो भने वैदेशिक यात्राको योगहरू पनि रहेको छ, तर विदेशमा अहिलेको समयमा वर्तमान समयमा केही बाधाहरू पनि आउन सक्ने अवस्था रहन्छन्। अलिकति केयरफुल चाहिँ हुनुपर्ने हुन्छ। यदि ग्रह दशालाई सामान्य सोचेर निवारण नगर्ने भने त्यसबाट चाहिँ अलिकति दुःख पाउनु पर्ने अवस्थाहरू चाहिँ बारम्बार सिर्जना रहन सक्छन्। अहिलेको ग्रह दशामा तपाईँलाई शुक्र ग्रह दशा र सीता ग्रह दशा चलिरहेको छ। ग्रह दशाको अवस्था चाहिँ राम्रो हो, तर तपाईँलाई शुक्र ग्रह दशा पञ्चम स्थानमा छन्। पञ्चम स्थानमा शुक्र ग्रह दशाले शुभ फल नै दिन्छन्, तर यसमा चाहिँ के गराउँछ भने काममा ढिला सुस्ती र आलस्यमा वृद्धि पनि गराउँछ र अनावश्यक कार्यमा खर्च हुने र नचाहिने कुराहरूमा मन जाने पनि प्रवृत्तिहरू पनि बढी मात्रामा सिर्जना रहन सक्छ। त्यस कारणले गर्दाखेरि भगवान भगवतीको आराधना गर्नुहोला, जसले तपाईँलाई जीवनमा सबै कुराहरू पुरा हुनेछ। आमाले भनेको कुरालाई पालना गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। भोलिका दिनमा अथाह धन आय आर्जन गर्न सक्ने योगहरू बनिरहेका छन् है। अहिलेको समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला, शुभ रहनेछ है त। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।